नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडुटेक लक्समा। म खगेन्द्र खड्का आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा हामीले कृषि विकास बैंकसँग रिलेटेड महत्त्वपूर्ण प्रश्नोत्तरहरू को सेट 2 लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, 12वटा समुद्र भएको विश्वको एउटै राष्ट्र कुन हो? 12वटा समुद्र भएको विश्वको एउटै राष्ट्र कुन हो? उत्तर रहेको छ रसिया। दोस्रो नम्बरमा डोम हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? डोम हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? उत्तर रहेको छ कञ्चनजङ्घा हिमशृङ्खला। 3 नम्बरमा क्वेसन रहेको छ, 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका थिए? 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका थिए? सिद्धि नरसिंह मल्लले। सिद्धि नरसिंह मल्लले। 4 नम्बरमा रहेको छ, नेपालको प्रथम महिला इन्जिनियर को हुन्? नेपालको प्रथम महिला इन्जिनियर कान्ति मल्ल हुन्। पाँचौं नम्बरमा रहेको छ, अवसरवादी नेता भनेर कसलाई चिनिन्छ? अवसरवादी नेता भनेर विश्वबन्धु थापालाई चिनिन्छ। छैटौं नम्बरको प्रश्न रहेको छ, घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित छ? घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित छ? उत्तर रहेको छ मुगु। त्यस्तै सातौं नम्बरमा प्रश्न रहेको छ, मदन पुरस्कार 2075 को विजेता को हुन्? मदन पुरस्कार 2075 को विजेता को हुन्? योगेश राज, कृति रणहारबाट। त्यस्तै आठौं नम्बरको प्रश्न रहेको छ, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? नासो। याद राख्नु साथीहरू कि जिरेलको पुरोहितलाई नाक्सो भनिन्छ भने सुनुवार जातिको पुरोहितलाई नासो भनिन्छ। त्यस्तै 9 नम्बरको प्रश्न रहेको छ, तरल कवि भनेर कसलाई चिनिन्छ? तरल कवि भनेर फणीन्द्र नेपाललाई चिनिन्छ। त्यस्तै 10 नम्बरको प्रश्न रहेको छ, बेस्ट डिजिटल ब्याङ्क भनेर एसिया मनी अवार्ड 2019 जित्ने नेपाली ब्याङ्क कुन हो? बेस्ट डिजिटल ब्याङ्क भनेर एसिया मनी अवार्ड 2019 जित्ने नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड। 11 नम्बरको प्रश्न रहेको छ, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन कहिले भयो? वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन कहिले भयो? हालसालै विक्रम सम्वत 2076 साल असाढ 30 गते उहाँको निधन भएको थियो। विक्रम सम्वत 2076 साल असाढ 30 गते। त्यस्तै 12 नम्बरमा रहेको छ, लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्छ? लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्छ? राष्ट्र ब्याङ्कले, सरी, राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले। राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले। त्यस्तै 13 नम्बरको प्रश्न रहेको छ, विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा, विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिनभित्र कहाँ पठाउनु पर्ने हुन्छ? 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्क समक्ष पठाउनु पर्ने हुन्छ। त्यस्तै 14 नम्बरको प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 साल भाद्र 30 गते। त्यस्तै 15 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हालसम्म कति पटक संशोधन भएको छ? हालसम्म 2 पटक मात्रै संशोधन भएको छ। 16 नम्बरको प्रश्न रहेको छ, एडिबिएलको कर्मचारी विनियमावली 2062 मा परिच्छेद 3 ले के बुझाउँछ? परिच्छेद 3 मा के समावेश छ? कर्मचारी तलब भत्ता र अन्य सुविधा। कर्मचारी तलब भत्ता र अन्य सुविधा। त्यस्तै 17 नम्बरको प्रश्न रहेको छ, एबिबिएस को पुरा रूप के हो? एबिबिएस को पुरा रूप any branch banking service. Any branch banking service. त्यस्तै 18 नम्बरको प्रश्न रहेको छ, कुन प्रदेशमा नेपाल राष्ट्र बैंकका दुईवटा शाखा कार्यालयहरू छन्? प्रदेश नम्बर 2 र 5 मा नेपाल राष्ट्र बैंकका दुईवटा शाखा कार्यालयहरू छन्। त्यस्तै 19 नम्बरको प्रश्न, 3 महिनादेखि बढीमा 6 महिना भएका ननागेको कर्जा सापटलाई के भनिन्छ? 3 महिनादेखि बढीमा 6 महिना भएका ननागेको कर्जा सापटलाई के भनिन्छ? कमसल। 20 नम्बरको प्रश्न रहेको छ, चन्द्रमामा जग्गा किन्ने नेपाली को हुन्?
चन्द्रमामा जग्गा किन्ने पहिलो नेपाली को हुन्? रमेश कुमार जोशी। त्यस्तै 21 नम्बरमा रहेको छ, ग वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? ग वर्गको वित्तीय संस्था भन्नाले वित्त कम्पनीलाई बुझिन्छ। 22 नम्बरमा रहेको छ, विश्व गुणस्तर दिवस कहिले मनाइन्छ? विश्व गुणस्तर दिवस कहिले मनाइन्छ? अक्टोबर 14। त्यस्तै 23 नम्बरको प्रश्न रहेको छ, अन्तर ब्याङ्क सापट्टिको अवधि कति अवधि हुनुपर्ने व्यवस्था छ? अन्तर ब्याङ्क सापट्टिको अवधि बढीमा 7 दिन हुने व्यवस्था छ। त्यस्तै 24 नम्बरमा राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो? राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो? विक्रमसम्म 2017 सालमा। त्यस्तै 25 नम्बरको प्रश्न यानि कि आजको अन्तिम प्रश्न, बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5% सेयर छुट्याउने। हस्त साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा हामीले नेक्स्ट सेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई हाम्रो भिडियोलाई माया गरिदिनुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।